नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु पौडेल। उहाँ नेकपा एमालेका उपमहासचिव हुनुहुन्छ, एउटा अनुभवी व्यक्ति, पूर्व मन्त्री, रूपन्देहीबाट निर्वाचित सांसद। समग्रमा आज म उहाँसँग पछिल्लो विकास भएको नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमसँगै नेपालको राजनीति जोडिएका विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्नेछु उहाँसँग। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
नेकपा एमाले, म प्रारम्भ कहाँबाट गरेँ भने स्थानीय तहको चुनाव पहिलो र दोस्रो चरणको सम्पन्न भयो, तेस्रो चरणको सम्मुखमा हामी छौँ अनि आगामी मङ्सिरमा फेरि अरू चुनावहरू सम्पन्न गर्ने, अर्थात् संविधानले तोकिएका सबै चुनाव सम्पन्न गर्ने भनेर यसरी बाटो तय गरिएको सुन्नमा आएको छ। नेकपा एमालेलाई जनताले मत पहिलो पार्टीको रूपमा यो स्थानीय तहको चुनावमा स्थापित त गराए, तर नेतृत्व चाहिँ काहीँ न काहीँ यसकारण असफल जस्तो देखियो। त्यो राजपाटमा नेतृत्व ड्राइभ गर्न सक्ने अवस्था नहुनु भने त नेतृत्व काहीँ न काहीँ चुक हो भन्ने रूपमा कतिपयले यसरी विश्लेषण गर्दा रहेछन् कि के भन्नुहुन्छ बताउनुहोस् त। किनभने जनताले तपाईँहरूलाई पत्याएको छ, तपाईँहरूको पक्षमा जनमत पनि छ, तर राष्ट्रिय रूपमा सरकार हाँक्ने तपाईँहरूको हातमा त्यो परिस्थिति बनेन। यसलाई नेतृत्वको त्यो चातुर्यतामाथिको प्रश्नको रूपमा पनि उठाउँदा रहेछन्।
हामीले चाहिँ सरकारको नेतृत्व गर्ने विषयलाई यो चातुर्यताको मात्रै विषय मान्दैनौँ। यो नीतिगत निष्ठाको विषय र राष्ट्रको जनताको भविष्यसँग गाँसिएको विषय हो यो। त्यस कारणले जसरी पनि सत्तामा पुगौँ, जसरी पनि सत्तामा टिकौँ भन्ने मान्यतामा हामी छैनौँ, पहिलो कुरा। दोस्रो कुरो, हामी अब सत्ताको नेतृत्वमा एमाले कहिलेसम्म रहन्छ, कस्तो अवस्थामा रहन्छ भन्ने प्रश्न चाहिँ अल्टिमेटली निर्वाचन र त्यसको परिणाममा निर्भर हुने कुरा हो। सायद तपाईँले मङ्सिरको दोस्रो सातापछि यस प्रकारका प्रश्नहरू सोध्ने अवसर पाउनुहुने छैन।
है कि? अनि यो के को उपज हो? यो तपाईँहरूलाई जो मत प्राप्त भयो नि स्थानीय तहको पहिलो र दोस्रो चरणको चुनावमा जनताले त्यो मत दिनुको पछाडिको कारण तपाईँहरूको बुझाइ चाहिँ के छ? किन मानिसले पत्याए भन्ने रूपमा बुझ्नु भएको छ?
यसका पछाडि चारवटा कारण छन्। पहिलो कारण चाहिँ नेकपा एमाले अवलम्बन गरेका सही नीतिहरू। दोस्रो कारण एमालेको सक्षम नेतृत्व। तेस्रो कारण एमाले सरकारमा रहँदा गरेका राम्रा कामहरू। चौथो कारण एमालेको सुदृढ सङ्गठनात्मक सञ्जाल। यी चारवटा कारणले गर्दा जनताको ठुलो हिस्सा नेकपा एमालेप्रति आकर्षित छ र नेकपा एमालेको पक्षमा मतदान गर्छ।
तर मानिसमा यो काहीँ न काहीँ निराशा के यहाँले आकर्षण भन्नुभयो, समग्रमा पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै नेपाली जनले नि त्यो काहीँ न काहीँ नेतृत्व पङ्क्ति चुक्दै चुक्दै गएको छ। राष्ट्रिय हितका सवालमा पनि त्यति महत्त्वपूर्ण ढङ्गले जो मानिसले जुन अपेक्षा गरेका छन् अनेकतातर्फ नेपालको काहीँ न काहीँ जनमत अनेकतातर्फ उन्मुख छ। राष्ट्रिय हितका सवालमा प्रश्न उठाउने त्यस्ता तागतहरू काहीँ न काहीँ उठिरहेका छन्। त्यसरी आएको त्यस्तो परिस्थिति विकास भएको घटनाक्रमसँगै त प्रश्न के राष्ट्रिय एकतामाथि पनि प्रश्नहरू उठ्न थालेका छ। यो काहीँ न काहीँ समस्या छ भन्ने अर्थ लाग्छ कि कसरी त्यो आकर्षण भनेर भन्ने?
अब यो चाहिँ आकर्षण र विकर्षणको प्रश्न जहाँसम्म छ, खास गरिकन दल विशेषका उसका नीतिहरू, उसका कामहरूले निर्धारण गर्ने विषय हो। अहिले चाहिँ तपाईँले के हेरिरहनु भएको छ प्रश्न चाहिँ तपाईँले नेकपा एमालेको एउटा नेतालाई सोधिरहनु भएको छ, एउटा प्रतिनिधि कार्यकर्तालाई सोधिरहनु भएको छ, एउटा सदस्यलाई सोधिरहनु भएको छ। तर परिस्थिति के छ त भन्दाखेरि सरकारको नेतृत्व भने अरू कसैले गरिरहेको छ। अहिले जे जस्ता निराशाहरू समाजमा सृजित भएका छन्, यो निराशाको पृष्ठभूमिमा सरकार र उसले गरेका कामहरू जिम्मेवार छन्। तपाईँ आफै पनि साक्षी हुनुहुन्छ, जति बेला नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको थियो, जनतामा आशा पलाएको थियो, भविष्यप्रति राष्ट्रका प्रति आशा पलाएको थियो। दृढताका साथ उभियो, नाकाबन्दीको सामना गर, हामी पानी खाएर बाँच्न तयार छौँ, नझुक भनेर जनताले हामीलाई प्रेरित प्रोत्साहित गर्दथे। मुलुकलाई समृद्धितर्फ लिएर जाऊ, हामी साथ दिन्छौँ भनेर जनताले पब्लिकली चाहिँ अपिल आग्रह गर्दथे, साथ दिन्थे। यो खालको अवस्था। त्यस कारणले सरकारले यति बेलाको निराशा सरकार र उसका काम कारबाहीमा आधारित छ, तर यो चाहिँ सरकार स्वयं एउटा अस्थायी परिदृश्य हो। यो निराशालाई हामी आशामा बदल्छौँ निर्वाचनका माध्यमबाट। निर्वाचनका माध्यमबाट अब स्थिर सरकार बनाउँछौँ, नेकपा एमालेको नेतृत्वमा बनाउँछौँ र हामी साँच्ची नै संविधानले जुन प्रकारको परिकल्पना गरेको छ, समृद्धिको परिकल्पना, सामाजिक न्यायको परिकल्पना, त्यो समृद्धि र सामाजिक न्याय हाम्रो जीवनमा सम्भव छ भन्ने कुरो हामी व्यवहारिक रूपमा स्थापित गर्छौँ र निराशालाई हामी आशामा बदल्छौँ।
संविधान जस्तो बनाउनु भयो नि तपाईँहरूले, त्यो संविधानको विभिन्न धारा उपधाराहरू हेर्दा एउटा पार्टीको बहुमत हुने सम्भावनातर्फ नेपालको राजनीति क्षितिजमा त्यस्तो दिशातर्फ उन्मुख छैन, संविधान नै त्यस्तो बन्यो भन्ने यस्तो दृष्टिकोण।
अब यो चाहिँ यो विश्लेषणका पछाडि कुनै कारण आधार नै छैन त म भन्दिनँ। खास गरी मिश्रित निर्वाचन प्रणाली छ, प्रत्यक्ष र समानुपातिक दुवैतर्फका प्रतिनिधिहरूको सभा बन्छ र त्यसले चाहिँ सरकारको नेतृत्वको निर्वाचन गर्छ भन्दाखेरि कसैले पनि बहुमत ल्याउँदैन भन्ने त्यो मोटो चाहिँ एउटा मोटो अनुमान मानिसहरूको, त्यो कतिपय मानिसहरूको त्यो सुनिन्छ। तर यथार्थमा के छ भनेदेखि यही निर्वाचन प्रणालीभित्र पनि जनताले मतदान गरिदिए भनेदेखि त पुग्यो नि। मेरो विश्वास के हो भनेदेखि तपाईँ हेर्दै जानुहोला, हामी यो आउने निर्वाचनमा, मङ्सिरको निर्वाचनमा अधिसङ्ख्यक प्रदेशमा नेकपा एमालेको नेतृत्वमा प्रदेशको सरकार बनाउँछौँ र केन्द्रीय सरकार पनि नेकपा एमालेको नेतृत्वमा बन्छ र 5 वर्ष टिक्ने प्रकारको सरकार बन्छ।
तर अब हङ पार्लियामेन्ट भएको देशहरूमा पनि काहीँ न काहीँ त्यो राजनीतिक नेतृत्वले विचार पुर्यायो भने, बुद्धि विवेक प्रयोग गर्यो भने राजनीतिक स्थिरता भएका त्यस्ता संसारका धेरै देशहरू छन्।
छन्, त्यो छन्। हामीले चाहिँ पहिलो कुरो त के छ भनेदेखि हङ पार्लियामेन्टको परिकल्पना गर्नु हुँदैन। हङ पार्लियामेन्ट चाहिँ मुलुकको आवश्यकता होइन, एब्सोल्युट मेजोरिटी नै प्राप्त होस् भन्ने कुरामै ध्यान केन्द्रित गर्नुपर्छ। कदाचित हङ भयो भने पनि तपाईँले भनेको कुरामा ध्यान दिनुपर्छ, त्यो ठिकै हो।
अनि यो नेपालमा कम्युनिस्टहरू छन् विभिन्न खाले, अब तपाईँहरूको छ मूल बङ्गालको रूपमा नेकपा एमाले पछिल्लो समयमा स्थापित छ, माओवादी केन्द्र छ, अरू पनि साना पार्टीहरू नेमकिपा, राजमो, विभिन्न नेकपा माले पनि छ। यो कम्युनिस्टहरूको विभाजन र क्षितिजमा सुदूरमा भन्छ काहीँ न काहीँ कम्युनिस्टहरू बिच जो सहकारी सहयात्रा एकीकरणका कुरा अनि तपाईँहरूको मूल प्रतिस्पर्धी नेपाली काङ्ग्रेस शेरबहादुरजीले माओवादी केन्द्रसँग दीर्घकालीन सहयात्राको कुरा, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ एउटा जिम्मेवार व्यक्ति, अनुभवी पनि हुनुहुन्छ, लेफ्ट मुभमेन्टको लामो अनुभव पनि तपाईँसँग रह्यो।
यो कस्तो छ भन्दाखेरि तपाईँले बडो रमाइलो प्रश्न सोध्नु भएको छ। अलिकति म समय लिएर तपाईँको प्रश्नको जवाब दिन्छु।
कृपया कृपया।
शेरबहादुर जी जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, माओवादीले 40 बुँदे ज्ञापन पत्र बुझाएर उहाँहरूकै भाषामा कोट इनकोटको जनयुद्ध सुरु गरे। जनयुद्धमा पक्ष विपक्षमा रहेका हजारौँ मानिसहरू मारिए, निर्दोष मानिसहरू मारिए, रगतको खोलो बग्यो, हाडखोरको पहाड बन्यो र एउटा कहाली लाग्दो एउटा चाहिँ अवस्थाबाट हामीहरू गुज्रियौँ। कल्पनातीत भौतिक सम्पत्तिको क्षति भयो। आज माओवादी फेरि कुन ठाउँमा आइपुगेको छ भनेदेखि शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बनाउनका लागि मतदान गर्न माओवादी तछाड मछाड गर्छ। शेरबहादुर देउवाजीको नेतृत्वमा मिलेर चुनाव जानका लागि आतुर छ। विगतमा तपाईँ देख्नुभयो स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस र माओवादीका बीचमा आम रूपमा धेरै ठाउँहरूमा तालमेल भयो। यो के हो? यसले केही गम्भीर प्रश्न उपस्थित गरेको छ। माओवादीका सामनेमा के प्रश्न उपस्थित गरिदिएको छ भनेदेखि यदि तपाईँले काङ्ग्रेसलाई नै मतदान गर्नुपर्ने हो भनेदेखि काङ्ग्रेसको पक्षमा मतदान गर्न, काङ्ग्रेसको पक्षमा मत माग्न, रुख चिन्हमा स्वस्तिक छाप लगाउन तपाईँलाई परेको हो भनेदेखि यो 10 वर्षको जनयुद्ध किन आवश्यक थियो? किनभनेदेखि त्यो तपाईँले जनयुद्ध थाल्नुभन्दा अगाडि पनि काङ्ग्रेस चुनावमा भाग लिन्थ्यो, त्यति बेला उसको चुनाव चिन्ह त्यही रुख थियो, त्यति बेला पनि काङ्ग्रेसका मानिसहरू उम्मेदवार बन्थे, खुरुखुरु लाइन लागेर मतदान गरे भए हुन्थ्यो नि। 10 वर्ष जनयुद्ध गरेर फेरि काङ्ग्रेसलाई भोट हाल्नका लागि तपाईँले यो यसको जस्टिफिकेसन, यसको औचित्य के हो भन्ने प्रश्न चाहिँ आम माओवादीको पक्षमा रहेका मतदाताहरूले माओवादीसँग यो प्रश्न गरिरहेका छन् कि तपाईँलाई हामीले किन साथ दिने, त्यही काङ्ग्रेसलाई जसका विरुद्ध तपाईँले जनयुद्ध सुरु गर्नुभयो त्यसैलाई मतदान गर्नका लागि लामबद्ध हुनुपर्ने हो भनेदेखि तपाईँलाई किन साथ दिने भन्ने एउटा प्रश्न चाहिँ माओवादीका प्रति यो प्रश्न छ। र खास गरी माओवादीका जेन्युन क्याडरहरू, सदस्यहरू, मतदाताहरूले यो प्रश्न गरिरहेका छन्। यो एउटा बाटो छ। दोस्रो के हो भन्दाखेरि यस बिचमा तपाईँले एउटा विश्लेषण गर्नुपर्ने पक्ष के छ भन्दाखेरि नेपाली कङ्ग्रेसले यो चाहिँ स्थानीय तहको निर्वाचनसम्म आइपुग्दा एउटा सत्यबोध उसले गर्यो कि नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न सकिन्न, आफ्नो खुट्टामा टेकेर आफ्नो पौरखमा नेकपा एमालेलाई पराजित गर्न सकिन्न, एमालेलाई पराजित गर्नका लागि अरू शक्तिहरूको खोजी गर्न जरुरी छ, अरूसँग तालमेल गर्न जरुरी छ भन्ने उसले त्यो सत्यबोध उसले गरेको छ। एमालेसँग आजको यथार्थ के हो भने नेकपा एमालेसँग अब एक्लै प्रतिस्पर्धा गर्ने त्यो ल्याकत नेपाली कङ्ग्रेसले राख्दैन। अर्थात् कङ्ग्रेसले यो सत्यलाई स्वीकार गर्यो कि नेपालको सन्दर्भमा प्रमुख राजनीतिक शक्ति नेकपा एमाले हो भन्ने कुरा उसले स्वीकार गरेको छ र त्यसै अर्थमा उसले सहयात्रीहरूको सहकर्मीहरूको खोजी गरिरहेको छ। र म अर्को तपाईँलाई तथ्य राख्न चाहन्छु, 49 सालमा नेपाली कङ्ग्रेस सरकारमा थियो र कङ्ग्रेसको सरकारले स्थानीय निकायको निर्वाचन सम्पन्न गरेका थियो। हामी वास्तवमा त्यति बेला देख्छौँ कि त्यो निर्वाचनमा कङ्ग्रेसले शानदार सफलता प्राप्त गर्यो। नेकपा एमाले अब त्यति बेला चाहिँ हामी पराजित भयौँ, आम रूपमा पराजित भयौँ। 54 सालमा नेकपा एमाले सरकारमा थियो, एमाले सरकारमा थियो, हामीसँग 51 सालको सरकार त्यसले गरेका कामहरू, त्यसको प्रभाव पनि जनतासँग चाहिँ थिँदै थियो। र 54 सालमा नेकपा एमाले शानदार सफलता प्राप्त गर्यो। अहिलेको निर्वाचनमा तपाईँ के देख्दै हुनुहुन्छ? एमाले प्रतिपक्षमा छ, काङ्ग्रेस माओवादी सरकारमा छन्, उनीहरू एक्लै चुनाव लड्ने हिम्मत गर्दैनन्, उनीहरू मिलेर चुनाव लड्छन्, तर चुनाव चाहिँ एमाले जित्छ। आजको त्यो चाहिँ धरातलीय यथार्थ यो हो।
नेपाली
काङ्ग्रेस र माओवादी, म दोहोऱ्याएर भन्छु यति यसलाई, काङ्ग्रेस र माओवादी सरकारमा छन्। अब माओवादीको त कुरा छोड्नुहोस्, काङ्ग्रेसले चाहिँ चुनाव लड्ने हिम्मत, एक्लै चुनाव लड्ने हिम्मत गर्दैन। काङ्ग्रेस माओवादी मिलेर चुनाव लड्छन्, राज्य शक्तिको दुरुपयोग गर्छन्, स्रोत साधनको दुरुपयोग गर्छन्, तर चुनाव चाहिँ एमाले जित्छ। एमाले, आजको एमाले यो हो, सरकारमा बसेर सत्ताको दुरुपयोग गरेर एक्लै लड्न नसकेर मिलेर लड्दा पनि जनताले एमाले जिताउँछन्। आजको चाहिँ यथार्थ यो हो। त्यस कारणले म तपाईँलाई तपाईँ मार्फत के राख्न चाहन्छु भनेदेखि हामी हाम्रा सामनेमा यस प्रकारका प्रतिकूलताहरू छन्, तर हामी जनताको समर्थनमा अगाडि बढेका छौँ र जनताले एमाले के हो भन्ने कुरा राम्रोसँग बुझ्या हुनाले हामी जनताकै बलमा, जनताकै समर्थनमा निर्वाचित हुन्छौँ।
नेपाली जन काहीँ न काहीँ पावर ओरिएन्टेड छन्, शक्ति र सत्ताका पछि लाग्छन् भन्ने कुरालाई त्यो राम्रो जवाफ दियो होइन। अब तपाईँ बताइदिनुहोस् त, तपाईँहरूलाई काङ्ग्रेस जनले पनि एउटा प्रश्न गर्छन् कि नेकपा एमाले पनि त राप्रपासँग मिलेर चुनाव लड्यो नि भन्छ।
अनि यो कुरा के छ भन्दाखेरि एकाध ठाउँमा राप्रपाका साथीहरू चाहिँ के भनेदेखि त्यसरी सामेल हुनुभएको हो, तर आम रूपमा हामी एक्लै चुनाव लड्या हो, आम रूपमा हामी एक्लै चुनाव लड्या हो। राप्रपाको त तपाईँले देख्नुपर्छ नि त, अब हामीले चाहिँ हामीले साथ दिन्छौँ भनेर आउनुभयो, ठिक छ साथ दिनुहोस् केही भएन भन्ने पनि भयो। तर स्थिति के हो त भन्दाखेरि तपाईँले देखिसक्नु भएको छ, धेरै विवेचना गर्नु परेन राप्रपाको सन्दर्भमा पनि।
अनि दुई नम्बर प्रदेशमा चाहिँ के भन्छ, तपाईँहरू कसैसँग मिल्नुहुन्छ कि मधेसमा काहीँ न काहीँ तपाईँहरूमाथि एकखाले प्रश्न मधेस केन्द्रित बताउने पक्षहरूले प्रश्न गरिरहेछन्, खास गरी काङ्ग्रेस र माओवादी केन्द्रकै मानिसहरू पनि नेकपा एमाले काहीँ न काहीँ एमालेको नेतृत्व पङ्क्ति चाहिँ मधेसको जनताको भावना प्रतिकूल छ भनेर त्यो स्लोगन पनि गएको।
अब दुई नम्बर यो चाहिँ यो प्रतिकूल छ कि अनुकूल छ भन्ने कुरा चाहिँ यसको नतिजा तपाईँले चाहिँ यो असोजको पहिलो दोस्रो हप्ताबाट देख्न थाल्नुहुन्छ। यो मानिसलाई सन्तुष्टि प्राप्त हुन्छ। कतिपय मानिसलाई एमालेका बारेमा आरोप लगाउँदा सन्तुष्टि प्राप्त हुन्छ। एमाले जित्दैन भनेर पूर्वानुमान गर्दाखेरि उसलाई सन्तुष्टि हुन्छ भनेदेखि त्यो सन्तुष्टि प्राप्त गर्न दिनुहोस् न, के बिग्रिन्छ?
त्यो मधेसमा त्यो काहीँ न काहीँ लेखालेख हिंसा त्यो के को कारण हुन सक्छ त्यो?
यथार्थमा होइन, त्यो मधेसमा यो गलत कुरा हो। म तपाईँ मार्फत बताउन चाहन्छु, हामी पनि के भनेदेखि मसिनो गरी बुझेका छौँ परिस्थितिलाई।
हुन त तपाईँ मधेसबाटै चुनाव दिँदै रूपन्देही त मधेसी तराई नै भनौँ न, तराई त हो नि,
तराईको जनता, मधेसको जनता आज नेकपा एमालेको पक्षमा छ। तराईको जनताले खोजेको के हो भन्दाखेरि सामाजिक न्याय र समृद्धि खोजेको हो। तराईको जनताले खोजेको के हो भने राज्य सत्ताका महत्त्वपूर्ण अङ्गहरूमा निर्णय गर्ने र कार्यान्वयन गर्ने अङ्गहरूमा आफ्नो पहुँच र प्रतिनिधित्व खोजेको हो। यो प्रश्नमा नेकपा एमाले दृढतापूर्वक उभिएको छ। मधेसका तराईका जनताको भावनाको प्रतिनिधित्व नेकपा एमाले गरेको छ। त्यस कारणले म तपाईँ मार्फत भन्न चाहन्छु, आउने असोज 2 गतिको निर्वाचनमा प्रदेश नम्बर 2 मा तपाईँले त मलाई यसै गरी सोध्नुपर्छ नि फेरि बोलाएर, यसो भन्दिस् होइन, तपाईँले सोध्नुहुन्छ मैले जवाफ दिनुपर्छ।
निरन्तर चलिरहन्छ यस्ता कुराहरू चलिरहन्छ।
2 गतेपछि पनि त तपाईँहरू मैले संवाद त गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म तपाईँसँग तपाईँ मार्फत भन्न चाहन्छु, 2 नम्बर प्रदेशको निर्वाचनमा नेकपा एमाले पहिलो शक्तिका रूपमा निर्वाचित हुन्छ, पहिलो शक्तिका रूपमा।
तपाईँको एउटा यो विश्लेषण पनि सुन्न चाहेँ मैले, यो दर्शकको पनि काहीँ न काहीँ त्यो चासोको विषय हुन सक्छ। राजपा नेपाल जो मधेस केन्द्रित भनेर भनिन्छ नि, 6वटा पक्ष मिलेर राजपा नेपाल बनाएको छ। पहिलो र दोस्रो चरणको स्थानीय तहको चुनावमा उनीहरूले भाग लिएनन्। तेस्रो तहको स्थानीय तहको चुनावमा तेस्रो चरणमा चाहिँ भाग लिने अवस्थामा प्रवेश गर्यो। नेपालको यो आन्तरिक राजनीतिसँग काहीँ न काहीँ जुन नेपालको राजनीतिका जो पोलिटिकल एक्टरहरू छन्, उत्तर दक्षिण पश्चिम काहीँ न काहीँ जोडेर हेर्ने हाम्रो पुरानो अलि चलन पनि छ। राजपा नेपालको यो स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा भाग लिने विषयलाई चाहिँ नेकपा एमाले कसरी हेरेको छ? तपाईँहरूकै कारण उनीहरूले आफ्नो आकांक्षा पुरा हुन सकेन भनेर काहीँ न काहीँ आक्रोश पनि जनाएको देखिन्छ।
यो चाहिँ के छ भन्दाखेरि राजपा नेपाल लगायतका साथीहरूले जो पहिलो चरणमा निर्वाचनमा भाग लिनुभएको थिएन, पहिलो दोस्रो चरणको निर्वाचनमा, अहिले उहाँहरू निर्वाचनमा आउँदै हुनुहुन्छ। यो निर्णयलाई म हाम्रो पार्टी हार्दिक स्वागत गर्छ। यसको पृष्ठभूमिमा के छ भने संविधान संशोधन जोडिएको छ। उहाँहरूले संविधान निर्माणको बेलामा यो निर्माणको प्रक्रियामा त सामेल हुनुभएको हो, अन्तिम रूपमा संविधान पारित गर्ने बेलामा उहाँहरू अनुपस्थित हुनुभयो हाउसमा, र यो संविधानलाई हामी ओन गर्न सक्दैनौँ भन्ने कुरा उहाँले पब्लिकली बोलेर आउनुभयो, संशोधनका माग मुद्दाहरू अघि सार्नुभयो र पछिल्लोचोटि संविधान संशोधनका सन्दर्भमा जुन परिदृश्य हाम्रो पार्लियामेन्टमा देखा पर्यो, यसले नेपालको संविधानका प्रति जुन प्रकारको विवाद थियो त्यो विवादको अन्त्य गरिदिएको छ। उहाँहरू संविधान संशोधनको प्रक्रियामा सामेल हुनुभयो। प्रक्रियामा सामेल हुँदा कसैले पक्षमा मतदान गर्छ, कसैले विपक्षमा मतदान गर्छ, आफ्नो कन्भिक्सनको आफ्नो आस्थाको आधारमा मतदान गर्ने हो। तर सबैले समान ढङ्गले त्यो हाउसले जुन निर्णय गर्यो त्यो निर्णयलाई हामी सम्मान गर्छौँ र त्यो निर्णय अनुरूप चल्छौँ भन्ने कुरामा जुन प्रकारको प्रतिबद्धता व्यक्त भएको छ र यो चाहिँ संविधान अब चाहिँ विवादको विषय रहेन। संविधान यदा कदा साथीले भन्ने गर्नुहुन्थ्यो नि, सर्वस्वीकार्य भन्ने गर्नुहुन्थ्यो नि, अब संविधानको चाहिँ संविधान विवादको विषय रहेन। यसलाई नेपालका सबै राजनीतिक दलहरूले साना ठुला विगतमा भाग लिएका, निर्वाचनमा भाग लिएका नलिएका सबैले समान ढङ्गले यसलाई चाहिँ स्वीकार गरेको र यसको सर्वोच्चतालाई ग्रहण गरेको त्यो अवस्थामा हामी आइपुगेका छौँ। एउटा महत्त्वपूर्ण उपलब्धि हो। त्यस पृष्ठभूमिमा उहाँहरू चाहिँ निर्वाचनमा सामेल हुँदै हुनुहुन्छ, यो अर्को राम्रो कुरा हो। अब निर्वाचनमा सामेल भएपछि परिणाम के आउँछ? परिणाम त जनताले तय गर्ने कुरा हो। जे परिणाम आउला, जसरी चाहिँ संविधान संशोधनका सन्दर्भमा हाउसको परिणामलाई सबैले मानेर हामी चलिरहेका छौँ, हाउसको निर्णयलाई सबैले मानेर चलेका छौँ हामी, त्यसै गरी निर्वाचनमा पनि जनताको निर्णयलाई त सबैले मानेर चल्ने नै कुरा हुन्छ। त्यस कारणले यो राम्रो कुरा हो।
अर्थात् अब संविधान कार्यान्वयनतर्फ जो प्राप्त उपलब्धि भन्छन् नि, हाम्रो नेतृत्व तपाईँहरू सबै भन्नुहुन्छ, हामी पनि भन्छौँ होइन, अब कुनै च्यालेन्ज छैन।
हजुर,
कतिपय मानिस यो सिस्टमको निरन्तरताका बारेमा, संविधानकै बारेमा पनि प्रश्न गर्छन्। मुलुकको इन्ट्याक्ट उप प्रश्नहरू उठ्ने तागतहरू काहीँ न काहीँ प्रश्न उठाइरहेछन्।
म चाहिँ के बताउँछु भनेदेखि यो नेपाल राष्ट्र, यसको स्वतन्त्रता, यसको सार्वभौमता र यसको भौगोलिक अखण्डतालाई चुनौती दिन सक्ने तागत आज देशमा दुनियाँमा कहीँ पनि छैन। यो चिरकालसम्म लामो यो चाहिँ स्वतन्त्र सार्वभौम राष्ट्रका रूपमा अगाडि बढ्छ। अब हामीले यसलाई समृद्ध राष्ट्रको रूपमा अगाडि बढाउने अभिभार हाम्रो काँधमा छ। त्यस कारणले राष्ट्रको एकता र यसको चाहिँ भनौँ न यो सार्वभौमिकता स्वतन्त्रताका प्रश्नमा यस प्रकारका आशंकाहरू गरिनु चाहिँ मैले आवश्यक ठान्दिनँ, उचित ठान्दिनँ, पहिलो कुरा। दोस्रो कुरो, हामीले चाहिँ खास गरिकन यो चाहिँ अघि मैले भन्दै थिएँ, जति बेला छिमेकमा के भन्दाखेरि साम्राज्य कहिले घाम नअस्ताउने साम्राज्यले शासन गर्थ्यो, उसले चाहिँ के भनेदेखि बुट बजार्थ्यो, त्यति बेला हामी स्वतन्त्र थियौँ। हाम्रो राष्ट्र कहिले पराधीन भएन, कहिले अरूको उपनिवेश भएन। यो यति इत्तफाकमा यत्तिकै बाहिरमै नभएको होइन। यसको स्वतन्त्रता, यसको सार्वभौमिकता हाम्रा पुर्खाले जोगाएका हुन्। त्यो पुर्खाले हामीलाई एक प्रकारको स्कुलिङ, एउटा चेतना दिएर गएका छन्, एउटा मनोविज्ञान दिएर गएका छन्। तिमीले यो राष्ट्रलाई, यसको अक्षुण्णता, यसको एकतालाई, यसको सार्वभौमिकतालाई, यसको स्वतन्त्रतालाई जोगाएर चाहिँ अगाडि बढ्नु भन्ने त्यो पुर्खाको सन्देश छ। त्यो सन्देशबाट प्रशिक्षित नेपाली छन्। त्यसले गर्दा देशको स्वतन्त्रता र सार्वभौमिकता अक्षुण्ण छ, अक्षुण्ण रहन्छ।
तर यो हामी जो परिवर्तनका कुरा गर्छौँ नि, हरेक परिवर्तनको काहीँ न काहीँ त्यो तार जोडिएर आएको छ। 7 सालको कुरा गर्नुहोस्, 46को पनि काहीँ न काहीँ विषय उठेर आउँछ। यो त फेरि 12 बुँदेकै छ। ए बाबा, सेयर खोज्यो के त्यो तपाईँहरूले सहयात्रा काहीँ न काहीँ उनीहरूको सहयोग लिएको कारणले र नेकपा एमाले पनि त्यो तागतसँग काहीँ न काहीँ जोडी खोजेकै कारण सरकारको नेतृत्व गर्ने अवस्थाबाट बाहिरिनु पर्यो भन्ने विषय पनि उठ्छ।
अनि हामीले सरकारबाट बाहिरी नै भित्रिने कुरालाई ठुलो ठान्दै ठान्दैन। अघि पनि तपाईँले भन्नुभएको थियो, जिज्ञासा राख्नुभयो, मैले जवाफ दिएँ। यसलाई हामी ठुलो ठान्दैनौँ, पहिलो कुरा। दोस्रो कुरो, हामी जोरी खोज्ने भन्ने त हाम्रो मान्यता नै होइन। हामी जोरी खोज्दैनौँ। हामीलाई के थाहा छ भनेदेखि हामी दुई छिमेकी मित्र राष्ट्रका बिचमा छौँ, हामी भूपरिवेष्टित छौँ। हामीले चाहिँ छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धलाई नेपालको हितमा केन्द्रित भएर अगाडि बढाउनु पर्दछ भन्ने कुरामा हामी सचेत छौँ। हामीले अरूको अहित चाहँदैनौँ, हाम्रो पनि अरू कसैले अहित नचाहोस् भन्ने हाम्रो चाहना हो। हामीले अरू कसैका प्रति हस्तक्षेप गर्दैनौँ, अरूले पनि हामीमाथि हस्तक्षेप नगरून् भन्ने हाम्रो चाहना हो। त्यस कारणले हामी समानता र पारस्परिक लाभको आधारमा मैत्रीपूर्ण सम्बन्ध छिमेकसँग र दुनियाँसँग मैत्रीपूर्ण सम्बन्ध राख्ने हाम्रो स्पष्ट मान्यता हो। त्यसले गर्दाखेरि हामी त्यो मान्यताबाट निर्देशित भएर अगाडि बढ्छौँ र यसै बढ्दाखेरि कसैप्रति जोरी खोजेको भन्ने पनि यसको अर्थ हुँदैन, हुन सक्दैन। हामीले हाम्रो हितमा सोच्दा, हाम्रो हितमा निर्णय गर्दा, हामीले हाम्रो हितमा चाहिँ कदम चाल्दा, हाम्रो हितमा काम गर्दा छिमेकीलाई नोक्सान पुग्छ भन्ने हामीले बुझेका छैनौँ र त्यो बुझ्नु पनि हुँदैन।
तपाईँ अब महत्त्वपूर्ण विभिन्न जिम्मेवारीमा पनि बस्नुभयो। यो नेपालको आन्तरिक राजनीतिमा काहीँ न काहीँ त्यो बाह्य पक्ष सधैँ प्रिभेल गराउने, आफू प्रिभेल हुने प्रयत्न गर्छ र नेपालको नेतृत्व प्रयोग हुन्छ। यसरी मानिस आशा गर्छन्, विश्लेषण पनि गर्छन्। तपाईँले त्यस्तो केही महसुस गर्नुभयो? विभिन्न जिम्मेवारीमा बस्नुभयो, अहिले पनि पार्टीको यत्रो उच्च तहमा हुनुहुन्छ।
एउटा चाहिँ के हो भनेदेखि म चाहिँ खास गरिकन के मान्दछु भनेदेखि हामीले आफ्नो चाहिँ आफ्नो थैलीको मुख बलियोसँग बाँध्नुपर्छ। हाम्रो उखान छ नि, थैलीको मुख बलियोसँग बाँध्नु, साथीलाई दोष नदिनु भन्ने छ नि। हाम्रा पुर्खाको धेरै एउटा अनुभवको चाहिँ निचोड छ कि त्यसमा चाहिँ। त्यसले गर्दा हामीले चाहिँ बेला बेलामा त्रुटिहरू गरेका छौँ। हामीले गरेका छौँ भने म एमाले गर्यो भन्ने भन्दा पनि हाम्रो राष्ट्रिय सन्दर्भमा भन्दा हाम्रो चाहिँ बेला बेलामा त्यस खालका त्रुटिहरू हुने गरेका छन्। निरर्थक विवादमा हामीहरू फस्ने गरेका छौँ, बेदागदा अनुचित खालका क्रियाकलापहरू हुने गरेका छन्। त्यो के भएको छ त भन्दाखेरि सरकारको नेतृत्वमा बस्नेहरूले होसियारी सावधानी अपनाउन नसक्दाखेरि, राष्ट्रको हितलाई केन्द्रभागमा राखेर सोच्न नसक्दाखेरि त्यस्ता खालका कुरा भएका छन्। अहिले नै कुरा गर्नुहोस् तपाईँ, यसपटक प्रधानमन्त्री भारत भ्रमणमा गएर आउनुभयो, के जरुरी थियो? संविधान संशोधनको प्रक्रियामा सामेल भएर संविधानको चाहिँ पक्षमा, संविधानको चाहिँ के भन्दाखेरि प्रक्रियामा सामेल भएर मतदान गरेर त्यसको लगत्तैपछि उहाँ भारत जानुभएको थियो। जरुरी थियो? उहाँ त यो संविधानको रक्षा गर्ने, संविधानको पालना गर्ने उहाँको कर्तव्य थियो। उहाँले चाहिँ म यो संविधान संशोधन गर्न हामीले खोजेका थियौँ, सकिएन, फेरि संशोधन गर्छौँ भन्ने खालका त्यो चाहिँ कुराहरू यो गैर जरुरी मात्रै होइन, नितान्त अनुचित कुरा हो। यस खालको अभिव्यक्तिले के गर्छ भनेदेखि राष्ट्रको इज्जत, राष्ट्रको मर्यादा, राष्ट्रको स्वाभिमान, यो स्वतन्त्र सार्वभौम राष्ट्र हौँ भनेर चाहिँ दुनियाँका सामनेमा प्रस्तुत हुने हाम्रो हैसियतमा यसले चाहिँ प्रतिकूल प्रभाव पार्छ। यस खालका कुरा छन्। अहिले चाहिँ हाम्रोमा चाहिँ यो यति ठुलो जलस्रोतको चाहिँ हामी चाहिँ धनी देश छौँ। हामी चाहिँ जल विद्युत उत्पादनमा चाहिँ केन्द्रित भएर लाग्नुपर्ने आवश्यकता छ। अब एलपिजी ग्यास र प्राकृतिक ग्यास चाहिँ पाइपलाइन ल्याएर बिछाएर ल्याउँछु भन्ने खालका कुराहरू गर्न जरुरी थियो। हाम्रो आवश्यकता हामी त जलविद्युत उत्पादन गरौँ र सबै प्रकारका इनर्जीहरूलाई हामी यो क्लिन इनर्जीबाट, हाइड्रोको इनर्जीबाट रिप्लेस गरौँ न। यो छ नि हामीसँग बाटो। यस्ता कति चिजहरूमा नेतृत्वले चुकेका सन्दर्भहरू छन्, प्रशस्त छन्। तर समग्र राष्ट्रको कुरा गर्नुहुन्छ भने, सम्पूर्ण नेपालीको कुरा गर्नुहुन्छ भने यो नेपालको स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा नेपाली नागरिकहरू, नेपाली जनता यसको स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा दृढताका साथ उभिएका छन् र अगाडि बढ्छन्।
नेपाली जन बारम्बार एउटा यो प्रश्न पनि राख्ने गर्छन् कि नेपाली जनको यो जिज्ञासाको रूपमा रहेको छ, यत्र जिम्मेवार ठानिएका, यत्र पुराना इतिहास बोकेका राजनीतिक दलका नेताहरू छन्। राष्ट्रिय हितको सवालमा र नेपाली जनको हित हुने सवालमा किन एउटै मत लिएर हिँड्न सक्दैनन्, किन विभाजित छन्, मत किन विभाजन हुने गर्छ? एउटा यो प्रश्न। भारतकै सवालमा पनि यही डोकलामकै विवादको सन्दर्भमा भारत यसरी पछि हटेको, तर त्यहाँका राजनीतिक दलका नेतृत्व पंक्तिले र त्यहाँको आम सञ्चार माध्यमले कहिल्यै त्यो मोदीले गलत गर्यो अथवा हाम्रो कुनै न कुनै रूपमा हाम्रो प्रतिष्ठा गुम्यो भनेर त्यहाँ प्रश्न उठाएको अहिले यो घटनामा पनि त्यस्तो देखिएन। भलै पछि हट्नु परेको त्यो कटु सत्य त्यस्तो यथार्थ पनि देखिन्छ। तर हामी कहाँ चाहिँ किन यो राष्ट्रिय हितका सवालमा, नेपाली जनको हितका सवालमा एउटै मत किन बन्दैन भन्ने प्रश्न भएको हुनाले त्यो कुनै के को कारण हुन सक्छ, कुनै बाह्य कारणले हो कि अथवा के को उपज हो जसका कारण विभाजित छ र हामी यो अवस्थामा क्रमशः फस्दै फस्दै गएका छौँ।
अब बेला बेलामा कस्तो छ भनेदेखि हाम्रो मुलुकको एउटा चाहिँ एउटा दुःखद पक्ष के छ भन्दाखेरि बेला बेलामा गलत दृष्टिकोण र कमजोर नेतृत्वको हातमा मुलुक पुग्ने गरेको छ। गलत दृष्टिकोणले नेतृत्व गर्छ कहिलेकाहीँ, गलत कमजोर व्यक्तिले नेतृत्व गर्छन् कहिलेकाहीँ, त्यति बेला मुलुकले दुःख पाएको छ। एउटा बुझ्नु के पर्दछ भने हामी स्वतन्त्र सार्वभौम राष्ट्रका हैसियतले बाँच्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा फन्डामेन्टल प्रश्न हो। कतिपयमा के लघुताभास भने सकिँदैन, कोल्टी नपरिकन सकिँदैन, आशीर्वाद नभइकन सकिँदैन, आशीर्वाद नभई सरकारमा जान सकिन्न, सरकारमा टिक्न सकिन्न भन्ने खालका लघुतावासबाट पनि मानिसहरू निर्देशित हुने गरेका छन्। त्यस्ता व्यक्तिहरू, त्यस्ता पात्रहरू, त्यस्ता विचार प्रवृत्तिहरू चाहिँ सरकारको नेतृत्वमा पुग्दाखेरि बेला बेलामा बेठी पनि हुने गरेका छन्। त्यसकारण म के भन्छु भनेदेखि बुझ्नु के पर्दछ भन्दाखेरि हामी हाम्रो खुट्टामा दुई खुट्टामा उभिएर हाम्रो हितमा चाहिँ छिमेकीसँगको सम्बन्धलाई परिभाषित र परिचालित गर्न सक्दछौँ र सक्नुपर्छ भन्ने त्यो चाहिँ मान्यताबाट निर्देशित हुन नसक्दाखेरि तपाईँले भने जस्ता समस्याहरू बेला बेलामा देखा पर्ने गरे हुन्।
मानिस यो पनि किनभने नेपालमा कम्युनिस्टहरू विभिन्न छिरे लिएर बसेका छन्, कम्युनिस्टहरू बिचको सहयात्राको कुरा पनि हुन्छ, प्रयत्न बीचबीचबाट अलिक बिचका युवा जनशक्ति त्यस्ता खाले कम्युनिस्टहरूले त्यो प्रयास पनि गरेको पनि देखिया छ, तर सफल हुँदैन। क्षितिजमा त्यसको सम्भावना र यो विभाजनको जुन कम्युनिस्टहरू बिचको विभाजनको मूल कारण यो आन्तरिक छ कि बाह्य पनि हो कि के को उपज यो? किनभने जनताले मत चाहिँ फेरि कम्युनिस्टहरूलाई दिएको देखियो है। संसारमा कम्युनिस्ट बडा कमजोर अवस्थामा उपस्थित रहने, नेपालका सन्दर्भमा कम्युनिस्ट जो हँसिया र हथौडा झन्डा बोकेर हिँडेको छ त्यसलाई मत जाहेर गरेछ कि अलिकति अचम्म पनि जस्तो देखिने
अब संसारकै सन्दर्भमा पनि कम्युनिस्टहरूलाई बडो कमजोर भन्ने म मान्दिनँ जीवरामजी। तपाईँ टोटल
होइन। भोटिङबाट त्यस्तो त ठिकै भन्नुभयो
पपुलेसनको लाई तपाईँ हिसाबले हेर्नुहुन्छ भने एउटा ठुलो सङ्ख्या विश्व राजनीतिलाई एक ढङ्गले प्रभावित गर्ने हैसियतै छ विश्व कम्युनिस्ट आन्दोलन, होइन?
हिसाबले हेर्दा ठिक ठिक ठिक।
एउटा हो सोभियत सङ्घ र पूर्वी युरोपको चाहिँ धक्का पछि चाहिँ कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलनको भविष्य ग्लोबली नै सकिएको हो कि भनेर मानिसहरूले अनुमान पनि गर्थे। कतिपयले चिन्ताको हिसाबले चिन्ता व्यक्त गर्थे, कतिपयले अपेक्षा गर्थे दृष्टिकोणबाट, तर त्यो ठाउँबाट हामीहरू माथि उठेका छौँ। त्यो एउटा कुरा भयो। जहाँसम्म हाम्रो सन्दर्भ छ, म तपाईँसँग एउटा तथ्य राख्न चाहन्छु।
कृपया बताइदिनुहोस् त।
निर्वाचन आयोगमा हामी जाउँ र निर्वाचन आयोगलाई सोधौँ, तपाईँको कार्यालयमा दर्ता भएका पार्टीहरू कति छन्, कम्युनिस्ट पार्टी कति छन्, गैर कम्युनिस्ट पार्टी कति छन्? अब अलि ठ्याक्कै मलाई अङ्क त याद भएन, तर कम्युनिस्ट पार्टीभन्दा गैर कम्युनिस्ट पार्टी गैर कम्युनिस्टहरूकै सङ्ख्या धेरै छ। मतलब कम्युनिस्टहरू मात्रै फुटे भन्ने कुरा होइन, गैर कम्युनिस्टहरू त त्योभन्दा झन् धेरै फुटेका छन्, अलग अलग छन्। त त्यस कारणले कम्युनिस्ट पार्टी फुटिरहन्छ, फुट्यो भन्ने त्यो खालको मनोविज्ञानबाट पनि अब हामी धेरै प्रभावित हुनु जरुरी छैन। दोस्रो कुरा के छ भने हामीले विचारको आधारमा, मूल्य मान्यताको आधारमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत पनि गर्दै आएका हौँ। नेकपा एमाले जुन छ नि, यो आफैमा यो एकीकरणको एउटा लामो प्रक्रियाबाट गुज्रिएर यो अनेक अनेक समूहहरूको एकीकरणबाट यो बनिएको छ।
माले मार्क्सवादी पूर्वी कम्युनिस्ट
अब अहिले पनि तपाईँ दिनमै जसो विभिन्न समूहमा रहेका कम्युनिस्ट क्रान्तिकारीहरू एमालेमा चाहिँ के भनेदेखि आबद्ध हुँदै गरेको तपाईँ पाइरहनुहुन्छ। अब नेपालको कम्युनिस्ट आन्दोलनमा केही नीतिगत विमतिहरू थिए। सत्ता कसरी प्राप्त हुन्छ, समृद्धि कसरी हासिल हुन्छ भन्ने विषयमा विमतिहरू थिए। एउटा मान्यता के थियो भने शस्त्र बलमा सत्ता कब्जा गर्ने हो र एउटा अटोक्रेटिक ढङ्गले नै मुलुकलाई चाहिँ समृद्धितर्फ लान सकिन्छ भन्ने एउटा बुझाइ थियो। हामीले भन्यौँ सत्ता प्राप्तिका लागि शस्त्र बलको आधारमा सत्ता प्राप्तिको बाटो हामी हिँड्न सक्दैनौँ। हामी शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट जनताले पत्याएको अवस्थामा मात्रै सरकारमा जान्छौँ। हामी जनताले पत्याएको अवस्थामा सरकारमा जान्छौँ र जनतालाई पत्याएको अवधिसम्म रहेर राष्ट्रको समृद्धिका निम्ति योगदान दिन्छौँ। हामीले यो दुईटा अलग अलग बाटाहरू थिए। अब यो बाटो खास गरिकन 10 वर्षे जनयुद्ध, कोट इनकोटको जनयुद्ध, त्यसपछि विस्तृत शान्ति सम्झौता, हतियार हस्तान्तरण, होइन, लडाकुहरूको समायोजन, निर्वाचनमा सहभागिता आदि इत्यादि पछि वास्तवमा चाहिँ माओवादीले जुन कोर्स तय गरेको थियो क्रान्तिको सन्दर्भमा, त्यो कोर्सको भ्यालिडिटीमाथि प्रश्न स्वाभाविक रूपमा खडा भयो। अब त्यसो भएदेखि तपाईँको अलग अस्तित्वको औचित्य के त? यदि सामाजिक न्याय, समृद्धि र समाजवाद तपाईँको पनि उद्देश्य हो भने र त्यसका लागि शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाटै अगाडि बढ्ने हो भने तपाईँको अलग अस्तित्वको औचित्य के भनेर मानिसहरूले प्रश्न गरेकै छन्। त्यो समयक्रममा अब त्यो प्रश्नले चाहिँ उहाँहरूलाई छोला प्रभावित गर्ला, के गर्ला, त्यो कुरा छ। अहिले चाहिँ हामी खास गरिकन के देखिरहेका छौँ भने नेपालको नेकपा एमाले नेपालको राजनीतिको सन्दर्भमा मात्रै एउटा मूल शक्ति, मूल प्रवृत्ति बनेको छैन, नेपालको कम्युनिस्ट आन्दोलनमा पनि यो मूल शक्ति हो, मूल प्रवृत्ति हो। त्यस कारणले स्वाभाविक रूपमा तपाईँ हेर्नुहुन्छ नि, अनेक नदीहरू, भङ्गलाहरू ठुलो नदीमा मिसिँदै समुद्रमा पुग्छन्, होइन, त्यो क्रम चल्छ।
माओवादी केन्द्र भनौँ न, होइन, हिजोको माओवादी, अहिलेको पछिल्लो समयको माओवादी केन्द्र जहाँ प्रचण्डजीको नेतृत्वमा छ, यो परिवर्तन जुन ढङ्गले नेपालको राजनीतिमा भयो यसको एउटा संवाहकको रूपमा आफूलाई दाबी गर्नुहुन्छ उहाँहरू कि, तर परिस्थिति यस्तो भयो कि सानो पार्टीको रूपमा रूपान्तरित त्यस्तो स्थितितर्फ उन्मुख छ। नेकपा एमाले अथवा काङ्ग्रेस राजनीतिक दलको रूपमा दलगत त्यसको नेतृत्व पङ्क्ति नेपालको राजनीति यो कोर्समा प्रवेश गर्नुपर्छ भन्ने मान्यता पनि राखेका थिएन, एक्टिभली इन्भल्भ पनि थिएन। हामीले जबरजस्ती लताएर यहाँ ल्यायौँ, तर फेरि त्यो मत चाहिँ हामी काहीँ न काहीँ पछि पऱ्यौँ भन्ने उनीहरूलाई परेको छ। अनि सहयात्रा पनि फेरि काङ्ग्रेससँग बडा विचित्रको यो बडा तपाईँले अघि पनि भन्नुभयो अलि अर्कै अर्कै ढङ्गको यसरी त्यो सहयात्रा अघि बढिया छ। त्यो नेकपा माओवादी केन्द्रको भविष्यसँग जोडेर हेर्दा उसले जो दाबी गर्छ नि, जो परिवर्तनको संवाहक अनि पार्टी चाहिँ फेरि अलि सानो गौण हुने यो स्थिति यो नेपाली जनतामा आएको के कुन रूपमा त्यो परिवर्तनलाई कसरी हेर्नुहुन्छ? किनभने परिवर्तनको संवाहक चाहिँ आफूलाई दाबी गर्छ माओवादी केन्द्र।
अनि दाबी गर्नु एउटा चिज हो, यथार्थ अर्को चिज हुन्छ। म चाहिँ उहाँहरूले दाबी गर्ने कुरालाई पनि म चाहिँ अन्यथा मान्दिनँ। र स्वाभाविक रूपमा के थियो भने माओवादीले जब हतियार बिसाएर शान्ति प्रक्रियामा आयो, राजतन्त्र विरोधी शान्तिपूर्ण आन्दोलनमा होइन, 12 बुँदे सहमतिको कुरा गर्दाखेरि राजतन्त्र विरुद्ध त शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको हो र 10 वर्षको जनयुद्धले नढलेको राजतन्त्र शान्तिपूर्ण आन्दोलनले चाहिँ ढल्यो। त्यो शान्तिपूर्ण आन्दोलनमा माओवादीको पनि सहभागिता छ। त्यस कारणले हाम्रो योगदान छ भनेर उहाँहरूले अपेक्षा गर्ने कुरालाई म अन्यथा मान्दिनँ। त्यसपछिको निर्वाचनमा उहाँहरूले स्वाभाविक रूपमा सफलता प्राप्त गर्नुभयो। सफलता मात्रै होइन, शानदार सफलता प्राप्त गर्नुभयो। र इतिहासले के तथ्य के साबित गरिदियो भन्दाखेरि माओवादी पहिलो शक्तिका रूपमा निर्वाचित त भयो, तर संविधान निर्माण गर्ने प्रक्रियामा उसले नेतृत्व दिन सकेन। भनेपछि माओवादीलाई मत दिएर मुलुकले संविधान पाउन सक्दैन भन्ने, माओवादीलाई निर्वाचित गरेर माओवादीलाई पहिलो शक्तिका रूपमा निर्वाचित गरेर संविधान पाउन सक्दैन भन्ने निष्कर्षका साथमा दोस्रो संविधान सभाको दोस्रो निर्वाचनमा मतदाताले आफ्नो अभिमत जारी गरेका हुन् नि त। त्यसपछिको कुरा गर्दा सरकारमा जाने, सरकारमा रहने, सरकारबाट बाहिर आउने यावत प्रसङ्गमा पनि उसका चाहिँ अब सोचहरूमा सङ्गति देखिँदैनन्। तपाईँले दुईवटा चिजमा भन्न चाहन्छु। केही वर्ष पनि नभने हुन्छ, केही महिना अगाडि माओवादीले चाहिँ हेटौडामा राष्ट्रिय महाधिवेशन गरेका थियो। त्यो राष्ट्रिय महाधिवेशनमा एउटा निष्कर्ष के निकालियो भनेदेखि नेपाली कङ्ग्रेस हाम्रो प्रमुख शत्रु हो। उहाँले त भाषा पनि त्यस्तै प्रयोग गर्नुहुन्छ, शत्रु होइन दुश्मन भन्नुहुन्छ नि, प्रमुख दुश्मन हो, प्रमुख शत्रु हो भनेर उहाँहरूले त्यो फर्मुलाइज गर्नुभयो। त्यसपछि त्यो कसरी गर्नुभयो भन्दाखेरि प्रमुख शत्रु भनेर त्यसपछि उहाँहरूले त्यो निचोड नै हो उहाँहरूको। आज नेपाली कङ्ग्रेस उहाँहरूको चाहिँ के भनेदेखि जिगरी दोस्त भएको छ। अब मान्छेले प्रश्न गर्छन् नि, हिजो किन प्रमुख शत्रु थियो, मुख्य दुश्मन थियो, आज कसरी चाहिँ तपाईँ काङ्ग्रेसको पछि किन लाग्दै हुनुहुन्छ? काङ्ग्रेसको पछि लाग्नु भएको छ नि, निर्वाचनमा काङ्ग्रेसलाई विजयी बनाउनका लागि उहाँहरू चाहिँ मतदान गर्नुहुन्छ, काङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गर्नका लागि उहाँहरू मतदान गर्नुहुन्छ। मान्छेले प्रश्न, यस्ता खालका अस्थिर नीतिहरूको पनि प्रभाव छ। र अहिले तपाईँलाई म के बताउँछु भनेदेखि एक खालको नीतिमा माओवादी रहिरह्यो भनेदेखि काङ्ग्रेससँगै सहकार्य गर्ने, माओवादीसँग दुईवटा अल्टरनेटिभ देख्छु मैले। या त उहाँहरूले अब आफ्नो विगतको वस्तुनिष्ठ समीक्षा गर्दै एउटा जेन्युन डेमोक्रेटिक एउटा लोकतान्त्रिक आचरणसहितको वामपन्थी शक्तिका रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नु पर्यो र एउटा वामपन्थी शक्तिसँग सहकार्य गर्ने नीतिमा हिँड्नु पर्यो उहाँहरूले। त्यो होइन, वामपन्थी शक्ति सही विचारका आधारमा एकताबद्ध भएर हिँड्ने नीतिमा हिँड्नु पर्यो। होइन भनेदेखि काङ्ग्रेसको बाटो पछि लाग्ने हो भनेदेखि स्वाभाविक रूपमा माओवादी अरू कमजोर भएर जान्छ।
नेकपा एमाले त्यस दिशातर्फ उन्मुख हुन कहीँ प्रयत्न गरेको छ कि यसै भन्नुभयो
र त्यसो अब के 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 अनि मैले नीतिगत विश्लेषणको मात्रै कुरा गरेको, विश्लेषणको मात्रै कुरा गरेँ। हामीले अहिले कुनै त्यस्तो खास केही प्रयास केही पनि गरेका छैनौँ। यो कुनै फेरि त्यस्तो प्रयास गरेर हुने विषय पनि होइन।
चिज पनि।
अनुभवले चाहिँ मान्छेलाई शिक्षा दिनुपर्छ। अहिले उहाँहरू काङ्ग्रेसको पछि लाग्नु भएको छ, काङ्ग्रेसको पछि लाग्दाखेरि हुँदो रहन्छ भनेर त 100 ठक्कर त उहाँले खानु पऱ्यो नि, अनि थाहा पाउनुहुन्छ उहाँहरूले। अहिले नै हामीले तपाईँहरूलाई काङ्ग्रेसको पछि नलाग्नु भनेर कहाँ हुन्छ र उहाँहरूले आफ्नै अनुभवले थाहा पाउनु पऱ्यो कि काङ्ग्रेसको पछि लाग्दा पनि केही भएन, दुःख मात्रै पाइयो भने त उहाँहरूले आफूले थाहा पाउनु पऱ्यो नि। अब थाहा पाइसक्नु भएको छ नि उहाँहरूले, अझै थाहा पाउनुहुन्छ। त्यसपछि हुन्छ के भनेदेखि वामपन्थी जनमत जो चाहिँ छ, उहाँहरूको प्रभावको पनि जनमत काङ्ग्रेसको पछि जब जब जति जति नेतृत्व लाग्दै जान्छ त्यति त्यति उहाँहरूले चाहिँ काङ्ग्रेसलाई त्यो माओवादी नेतृत्वबाट कार्यकर्ताहरू, सदस्यहरू, विभिन्न तहका नेताहरू, प्रभावित मतदाताहरू माओवादीलाई छोड्ने क्रम अगाडि बढ्छ। त्यो स्वाभाविक तपाईँले देखिरहनु भएको छ, त्यो जनमत त एमालेमा केन्द्रीकृत हुने हो।
म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि यो चाहिँ विष्णु पौडेलको म यसो सिभी हेर्दै थिएँ, तपाईँ स्टेप बाई स्टेप 1 1 1 2 3 गर्दै अघि बढ्नु भएको छ पार्टीको विगतदेखि अहिलेसम्म। अहिले उपमहासचिव नेकपा एमालेमा काहीँ न काहीँ महाधिवेशनको आगामी दशौं महाधिवेशनको पनि अलिकति रनको जस्तो छ। त्यो विष्णु पौडेलको त्यो मस्तिष्क भन्छ नि पोलिटिकल आकाङ्क्षा चाहिँ कतातर्फ उन्मुख छ, किनभने प्रतिस्पर्धा पनि छ पार्टीभित्र। तपाईँको त्यो एउटा महाधिवेशनमा तपाईँ झलनाथ खनालजीको काहीँ न काहीँ उहाँसँगको सहयात्राको सचिव जस्तो देखिनु भएको छ अहिले ओलीजीसँग जस्तो मात्र एज मैले कुनै आक्षेप लगाएर भनिरहेको छैन, त्यस्तो देखिन्छ विगत। अनि तपाईँ अहिले उपमहासचिव हुनुहुन्छ, अब काहीँ न काहीँ पार्टीमा प्रतिस्पर्धाको राजनीतिले त्यो देखा पर्छ, यो पक्ष र ऊ पक्ष भनेर। एज अ विष्णु पौडेल आगामी त्यो दशौं महाधिवेशनलाई केन्द्रमा राखेर हेर्दा तपाईँ के सोचिरहनु भएको छ? हुन त यो त्यति सान्दर्भिक छैन, महाधिवेशन कहाँ कहाँ कहिले आउने, तर पनि यो सन्दर्भ पनि नजोड्दाखेरि दर्शकको जिज्ञासा हुनसक्छ, त्यसैले मैले यो अन्याय हुन्छ भनेर रेज चाहिँ गरिदिएँ। कृपया
जीवनजी, त्यो अब तपाईँले यो प्रश्न अलिक चाँडो सोध्नुभयो, सो यो अलिक पछि केही समयपछि यो प्रश्न सोध्ने बेला आउँछ जस्तो लाग्छ मलाई। र अहिले मैले बताएँ भनेदेखि त्यो मेरो जवाब पनि चाँडो हुन पुग्छ, पहिलो कुरा त। दोस्रो कुरो के छ भने मैले कहिल्यै पनि तपाईँले भन्नुभयो स्टेप स्टेप गरेर म चाहिँ तपाईँले ठिकै पनि भन्नुभयो, म पार्टीका विभिन्न सङ्गठनात्मक तहहरूमा प्रत्येक तहमा केही न केही अवधि काम गरेर मात्रै माथिल्लो तहको जिम्मेवारीमा चाहिँ म उ गर्दै आएको छु। त्यो तपाईँले भनेको कुरा ठिकै हो। तर मैले कहिले पनि के सोचिनँ भनेदेखि मेरो ठाउँ कहाँ हुन्छ भनेर सोच्ने गरेको छैन। मेरो चाहिँ सोचाइ के हुन्छ प्रायः भन्दाखेरि मुलुक कहाँ हुन्छ, पार्टी कहाँ हुन्छ। त्यो मुलुक कहाँ हुन्छ, पार्टी कहाँ हुन्छ भनेर सोच्दाखेरि आफू कहाँ हुन्छ भन्ने कुरा स्वतः गौण महत्त्वको विषय बन्न पुग्छ। त्यस कारणले मुलुकको बृहत हितलाई केन्द्र भागमा राखेर सोच्दा, पार्टीको बृहत हितलाई केन्द्र भागमा राखेर सोच्दा आफू कहाँ हुन्छ भन्ने कुरो त्यो गौण महत्त्वको विषय हो। र मैले दशौँ महाधिवेशनमा म के हुन्छु भनेर अहिले केही सोचे पनि छैन।
म ठ्याक्क अब एउटा मात्रै प्रश्न गरेर तपाईँबाट बिदा चाहन्छु हामी। यो काहीँ न काहीँ जुन ढङ्गले सिस्टम अघि बढेको छ, यथास्थितिमा चाहिँ चलाउन बडा गाह्रो छ, ठक्कर खान्छ है। जनआकाङ्क्षालाई सम्बोधन पनि हुन सकेका छैन, मानिसमा काहीँ न काहीँ वितृष्णा पनि छ, नेतृत्वले त्यो सबल नेतृत्व पनि प्रदान गर्न सकेका छन्, ढङ्ग पुगेको छैन। काहीँ न काहीँ बाह्य हस्तक्षेपको, बाह्य तागत प्रिभेल हुने कुराको पनि परराष्ट्र मामिलामा पनि ख्यालठट्टा भइरहेको, राजपाटमा पनि ख्यालठट्टा भएको, विभिन्न संवैधानिक अङ्गहरूबीचको तनाव, विभिन्न अनेकौँ समस्याहरू छन्। त्यसैले त्यति सहज छैन भनेर प्रश्नहरू उठ्ने गर्छ।
अनि यो प्रश्न चाहिँ उठ्ने गरेको छ। सामान्यतया पर्दाभित्रका होइन, पर्दा बाहिरका, यता कता पर्दा बाहिरका पनि घटनाक्रमहरूले यस्तो प्रश्न गर्ने मान्छेहरूलाई आधार दिएको पनि छ। तर मलाई के लाग्दछ भने हामीले त्यति नेपाल र नेपालीले आफूलाई निरीह ठान्नु हुँदैन। हामी चाहिँ त्यसरी हामी कमजोर ठान्नु हुँदैन। र म के देख्छु भन्दाखेरि बाह्य शक्ति प्रिभेल गर्ने जुन सन्दर्भ तपाईँले रिपिटेडली भनिरहनु भएको छ, बाह्य शक्ति प्रिभेल गर्ने सन्दर्भमा आजको दुनियाँमा हाम्रो जस्तो भू राजनीतिक अवस्थिति छ, हामीले चाहिँ स्वतन्त्र सार्वभौम राष्ट्र भएर उभिने सङ्कल्प गर्दा नेपालको हितलाई केन्द्र भागमा राखेर छिमेकी र दुनियाँसँगको सम्बन्धलाई अघि बढाउने मान्यतामा दृढतापूर्वक उभिँदा हामी राम्रोसँग अगाडि बढ्न सक्छौँ र कुनै पनि प्रकारका अनुचित अपेक्षाहरू वा त्यस प्रकारका इन्ट्रेस्टहरूलाई हामी कहाँ प्रिभेल हुन रोक्न सक्छौँ।
सबल नेतृत्व हो कि त्यो निरन्तर।
तपाईँले नेतृत्वको प्रश्न गर्ने हो। नेतृत्व भन्दाखेरि मलाई के लाग्छ भने नेतृत्व एउटा बास्केटमा सबै चिजलाई राखिदिनु भयो भनेदेखि अनि हामी मर्कामा पर्छौँ।
तपाईँले यति चाहिँ गरिदिनुपर्छ, केलाइदिनुपर्छ कि नेतृत्व भनिरहँदाखेरि कसले के गरेको छ भनेर।
कसले के गरेको छ, यो
सबै नेतृत्व एक समान छैनन् भन्ने त जगजाहेर छ। त्यसले गर्दा हामी विषयगत रूपमा चाहिँ घटनाको समीक्षाको होस्, दल विशेषको नेतृत्वको क्षमताको समीक्षा होस् भन्ने पनि चाहन्छौँ।
हस्, फेरि अर्को सन्दर्भमा पछि फेरि हामी कुरा गर्नेछौँ।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ है।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ त्यो विष्णु पौडेल, नेकपा एमालेका उपमहासचिव, पूर्व मन्त्री, सांसद, रूपन्देहीबाट निर्वाचित सांसद, पछिल्लो स्थितिका बारेमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।